च्याप्टर 31 अथवा सामसिप इल ग्वा भनेको 31 पाठमा चाहिँ फोक्चाङग्वा खुन्मु थेदो। फोक्चाङ भनेको के हो त? पहिरन, र खुन्मु थेदो भनेको के हो त? कामको, अनि काम गर्दाखेरिको स्वभाव भन्न पनि मिल्छ है। कामको प्रकृति अथवा कामको स्वभाव, कामको प्रकृति हैन, यसको बारेमा है चाहिँ हामीले विशेष गरी यो पाठमा पढ्छौँ। अब यहाँनिर हेर्नु त यो दुईजनाले के लगाएका छन् त, यसो देख्दा यो चित्रले खासमा ठ्याक्कै के कुरालाई पोइन्ट आउट गर्न खोजेको हो त? यिनीहरूले लगाउने ड्रेसलाई खास त्यसलाई फोकस गर्न खोजेको छ हामीलाई, किन फोक्चाङसित सम्बन्धित हो नि त हैन। फोक्चाङ र अनि तिनीहरूको काम गर्दाखेरिको प्रकृति कस्तो हो हैन, अथवा स्वभाव कस्तो हो हैन, कस्तो एटिट्युडमा हुनुपर्छ काम गर्दाखेरि लगाउने पोसाक र हामी कस्तो एटिट्युडमा देखिनुपर्छ भन्ने कुरालाई इङ्गित गर्न खोजेको हो कि खासमा है। र यहाँनिर अलिकति वार्तालाप जस्तो देखाइदिएको छ, हेर्नु त यहाँ हामीलाई के प्रसङ्गमा लक्षित हुँदैछ त पाठ भनेर हामीलाई हिन्ट्स दिएको हो हैन। हाङसाङ सम्सिरागे इरेछ छाम छोआयो भन्यो। हेर्नु त, एउटाले यसले यसलाई होला अथवा यसले यसलाई कसैलाई हैन, दुईटा मध्ये एउटालाई के भने त भन्दा सधैँ तपाईँ चाहिँ इमान्दार हुने गरी काम गरेर बिछट्टै तपाईँ चाहिँ राम्रो हुनुहुन्छ अथवा असल हुनुहुन्छ है, तपाईँ चाहिँ साँच्चै नै राम्रो हुनुहुन्छ भनेर अलिकति ठ्याक्कै अगाडि नै उसकै अगाडि अलिक तारिफ गरेको हिसाबमा भन्यो हैन। अनि त्यसो भनिसकेपछि जस्तै अब आफ्नो सिनियरले त्यसो भने तपाईँले कोरियामा गएर काम गर्दा भनी तपाईँले के फिल गर्नुहुन्छ त? खुसी हुन्छ नि त आफूलाई हैन, खुसी लाग्छ नि। अब उसले के भन्यो त भन्दा खामसामनिदा आफू रोदो यल्सिमी हल्केयो है, अब योभन्दा पछि पनि मेहनतका साथ गर्नेछु भनेर फेरि बाचा पनि गर्यो। अहिलेसम्म त गरेको कुरा उसको निस्किसक्यो रिजल्ट हैन, अब योभन्दा पछि पनि राम्रो गर्छु भन्ने बाचा पनि उसले गर्यो है। अब यसमा सिक्ने कुरा चाहिँ मुम्बईमा चाहिँ के छ त भन्दा आबोइदा अबोइदा योबोइदा, भिएसटी प्लस आबोइदा अबोइदा योबोइदा, देखिनु, जस्तो देखिनु भन्ने पनि हुन्छ कि हैन, जस्तो देखिनु भन्ने पनि हुन्छ, जस्तो अलिकति राखे पनि केही फरक परेन है। अनि गे चाहिँ के हुन्छ त? साङथे दोङसामा जोडिने हो। साङथे दोङसामा जोडिएर के हुन्छ त? गरी अथवा नेगरी भन्ने जस्तो अर्थ लाग्छ हैन, गरी अथवा अर्थ लाग्छ। यस्तो दुईटा ग्रामर चाहिँ हामी पढ्छौँ। विशेष गरी ऐ शब्दहरू के को बारेमा छ त? फोक्चाङ फल्ने नै भनेको पहिरनसित सम्बन्धित रहेको शब्द है। थेदो फल्ने नै भनेको स्वभाव एटिट्युडसँग सम्बन्धित रहेको शब्दहरू सिक्छौँ। अनि त्यस्तै मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ त भन्दा छिक्चाङ्ने अन हेजल भनेको छ। कार्यस्थलभित्रको भाषिक शिष्टता अथवा बोलीचालीमा हुने शिष्टता भनौँ न हैन, बोलीचालीमा हुने शिष्टतासित सम्बन्धित कुराहरू चाहिँ कस्तो बोलीचाली गर्नुपर्छ त त्यहाँनिर हैन, कार्यस्थलभित्र कस्ता खालका बोलीचालीहरू हामीले सामेल गर्नुपर्छ, कस्ता बोलीचालीहरू एकअर्कामा गर्नुपर्छ हैन काम गर्ने सिलसिलामा भन्ने खालको सन्दर्भहरू चाहिँ हामीले डिटेलमा त्यहाँ सिक्छौँ। त्यस्तै हाप्सुमप्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा के छ भने खुन्नु फोक्चाङे दे माराल सुइत्ता, काम गर्दाखेरिको हैन, काम गर्ने ठाउँको पहिरनको बारेमा, पोसाकको बारेमा कुरा गर्न सकिन्छ विशेष गरी यो पाठमा भनेको छ हैन। अनि खुन्नु थेदोए दे माराल सुइत्ता, काम गर्दाखेरिको स्वभाव अनि कामको प्रकृति अनि कामको स्वभावको बारेमा चाहिँ हैन, काम गर्दाखेरिको स्वभावको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भनेर हामीले सिक्ने कुरा विशेष गरी यस्तो कुराहरू पर्छ भनेर यहाँ दिएको छ। त्यस्तै अब ऐ इलमा जाउँ, शब्द एकमा चाहिँ के छ त भन्दा फोक्चाङ ख्वाल्यन ऐ।
भनेको पोशाक सम्बन्धित शब्द। पोशाकसित सम्बन्धित शब्दमा चाहिँ के छ त भन्दा छागपोक भनेको काम गर्दा लगाउने पोशाक, युनिफर्म भनेको पोशाक भइहाल्यो कुनै एउटा हैन सम्बन्धित पोशाक भनौँ न हैन। अनि छङजाङ भनेको चाहिँ के हो त? औपचारिक पोशाक है। याङबोक भनेको चाहिँ के हो? पश्चिमेली शैलीको भन्न खोजेको हो कि। याङले के अर्थ दिन्छ त? पश्चिमेली। जस्तै याङसिक भन्यो भने के हो त? पश्चिमेली खाना है। अनि याङमा फोक आएपछि के हो त? पश्चिमेली पोसाक भने पनि केही फरक पर्दैन कि यसलाई। पश्चिमेली पोसाक भने पनि हुन्छ है। भन्नाको मतलब के हो त? सुट हो। सुट जो लाइन्छ नि हामीले त्यो चाहिँ पश्चिमेली पोसाक होइन त, पश्चिमा देशबाट आएको भित्रिएको पोसाक भनेको के पश्चिमेली पोसाक भनेको। फेरि पश्चिम भनेको हाम्रो यहाँ सुदूरपश्चिम भनेको खोजेको होइन है, पश्चिमा देशहरूबाट आएको पोसाक भन्ने अर्थ लाग्छ कि है। त्यस्तै खारा इप्ता भनेको चाहिँ के हो त? फेरेर लगाउनु। अनि फत्ता भनेको खोल्नु, फुकाल्नु है, जस्तै कपडा फुकाल्नु, जस्तो कुनै वेयर होइन, कपडा मात्रै नभएर जुनसुकै वेयर पनि फुकाल्दाखेरि के हुन्छ? फत्ता है। अनि थान्चुर छामगुदा भनेको बटम लगाउनु, थान्चुर फुल्दा भनेको बटम खोल्नु। अनि छिफर रोलिदा भनेको जिपर लगाउनु। जिपर लगाउनु भने पनि हुन्छ, जिपरलाई माथि चढाउनु भने पनि भने यसले अनुसार त माथि चढाउनु जस्तो भयो होइन। माथि चढाउनु भनेकै के हो? लगाउनु हो है। अनि छिफर नेरिदा भनेको जिपर खोल्नु भने पनि भयो, तल झार्नु भने पनि भयो। यसले भने अनुसार त तल झार्नु नै भने हो। तल झार्नुको अर्थै के हो? खोल्नु है। नेकटाई मेदा भनेको नेकटाई लगाउनु, अनि नेकटाई फुल्दा भनेको नेकटाई खोल्नु। थान्जाङ आधा भनेको मिलाएर लगाउनु, चिटिक्क हुने गरी लगाउनु है। से भनेको नयाँ, एजन भनेको पहिलेको, खुरत्था भनेको त्यस्तो हुनु, छागफादा भनेको काम गर्नु, आन्जन आधा भनेको सुरक्षित हुनु, इक्सुखेजिदा भनेको परिचित भइदिनु है, अथवा परिचित हुँदै हुँदै जानु। अब यहाँ जोडा मिलाउनु पर्यो हामीले है। 관계 있는 것끼리 연결하세요। सम्बन्धित हुने कुराहरूलाई जोडा मिलाउनुहोस् भनेको छ है। कुराहरू एक आपसमा जोडा मिलाउनुहोस् भनेको छ। अब यो चित्र अनुसार चाहिँ के मिल्छ होला त? चिपहरू सिधा। त्यस्तै दुई नम्बरको चाहिँ थान्चुरुल फुरसयो हैन। अनि त्यसै तिनमा चाहिँ नेक्थाइरुल मेसयो। अनि यो चाहिँ अब एउटै त रह्यो हैन, छमगासयो। मुम्बक इलमा व्याकरण एकमा चाहिँ के छ त भन्दा आवैदा अवैदा यवैदा भिएसटी प्लस आ अ यवैदा पनि हुन्छ है। आवैदा अवैदा यवैदा ले के अर्थ दिन्छ त? देखिनु, त्यस्तो रूप रङ्गको देखिनु भने जस्तो के हैन, कुनै रूप रङ्ग ढाँचा प्रकृतिको देखिनु भन्ने के है। त्यो देखिने मोडालिटी जुन हुन्छ नि, कसैको रूप रङ्ग, कसैको मोडालिटी हैन, कुनै चिजको मोडालिटी अथवा कसैको रूप रङ्ग यस्तो देखिएको छ भनेर हामीले व्यक्त गर्दाखेरि त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो है। कुनै वस्तु वा व्यक्तिको रूप रङ्ग ढाँचा प्रकृतिको व्याख्या गर्दा प्रयोग हुन्छ।
भन्ने बुझ्न पर्यो हामीले खासमा है। अब यो लाइनले के भनेको रहेछ यसमा जाउँ त, आबोइदा अबोइदा यबोइदानन् है, देखिनु भन्ने जुन ग्रामर हो त्यो ग्रामर चाहिँ छुरो ह्यङेङसाए छ भनेको अक्सर गरेर के हुन्छ अरे त होइन, अक्सर गरेर होइन कि प्राय जस्तो चाहिँ विशेष गुणबोधक क्रियामा चाहिँ प्रयोग जोडिन्छ र अत्तन साङथेरो भनेको कुनै अवस्था अनुरूप नुक्यजिगना भनेको त अनुभूति गर्ने भइदिने होइन, अथवा फिलिङ्स भइदिने होइन, अनुभूति भइदिने कुरालाई, अथवा छिमजाक्टेमुल, छिमजाक्टेदा भनेको चाहिँ के हो त? अनुमान लगाउने कि होइन, अनुमान हुने भनौँ न होइन, चाहिँ अनुमान हुने कुरालाई नाथानेन्दा भनेको छ है, उजागर गर्छ। अब हेर्नु त यहाँनिर भिएसटी को अन्तिमको भवेल चाहिँ आ अथवा ओ भयो भने के जोड्नु पर्छ हामीले? आबोइदा। त्योभन्दा बाहेक अरू भयो भने अवैदा। हादा क्रिया भयो भने हे बोइदा गर्न पर्यो। भिएसटी को अन्तिमको भवेल चाहिँ इ छ भने चाहिँ इलाई हटाएर के गर्नु पर्यो त? य फोइदा गर्नु पर्यो है। छोथामा चाहिँ के भयो त? दा हटेर छोआ भोइदा। मासित्तामा चाहिँ मासिस भोइदा। फेनादामा चाहिँ फेने भोइदा है। मासिदामा मासिदा गर्यो भने चाहिँ के हुन्छ? मासिदामा चाहिँ यो पनि हटाउनु पर्यो अनि मास्यो फोयो गर्नु पर्यो कि है। क्रियान्तै गर्दाखेरि चाहिँ यस्तो हुने भयो, नत्र फोइदा मात्रै हामीले गर्न पनि सकियो यस्तो फर्ममा चाहिँ हैन। ल अब हेर्नु त यहाँनिर इक्जाम्पलमा चाहिँ के छ त भन्दा छागा पोगी छुम छागा पोइनन्दे फुलफेनाजी आनायो भने है। काम गर्दा लगाउने पोसाक चाहिँ अलि छाक्ता भनेको के हो? छागा फोइनन्दे भनेको त सानो जस्तो देखिएको, जस्तो देखिनु भने पनि राम्रै हुन्छ कि हैन। सानो जस्तो कोही कोही चाहिँ अड लाग्यो हामीलाई भने यत्तिकै देखिनु मात्रै राख्दाखेरि अड लाग्यो भने के हो त? जस्तो देखिनु भन्यो भने अलि सफिसियन्ट सुनिन्छ हैन। छागा बहिनन्दे काम गर्दा लगाउने पोसाक चाहिँ अलि सानो जस्तो देखिएको छ, त्यसैले फुलफेनाजी आनायो तपाईलाई असजिलो भएको छैन भने है। अनि फिरियो अम्नन मुलगन भनेको फिरियो अप्ता भनेको त नचाहिनु है। फिरियो अम्नन मुलगन छिउनिका है, नचाहिएको सामानहरू चाहिँ हटाएको कारणले फाङी नल्व भयो भने कोठा चाहिँ फराकिलो देखिएको छ अथवा फराकिलो जस्तो देखिएको छ भने पनि ठिक छ है। फराकिलो जस्तो देखिएको छ है भन्नाले कोठा फराकिलो जस्तो देखिएको छ भनेको त कोठाको रूप रङ्ग ढङ्ग ढाँचा हैन, आकार प्रकार प्रकृति कस्तो देखिएको छ? फराकिलो देखिएको छ भन्न खोजेको हो नि त है। हो त्यस्तो कुरालाई व्याख्या गर्छ क्या यसले। अनि थान्सुरुल छामगुनिका भनेको बटम लगाएको कारणले कस्तो देखियो अरे त? थान्जने बोइने हो है, चिटिक्क पाराएर लगाएको जस्तो देखिएको छ नि भन्यो कि हैन। भन्नाले अलि अरू बेलाको भन्दा एक्स्ट्रा देखिया छ नि त भन्नु खोजेको कि, किन नेयो जोडेको भएर है। नेयोले चाहिँ त्यस्तो अवस्थालाई इङ्गित गरेको हुन्छ। ल अब यो ग्रामर भयो। अब जाउँ हामी यसको अभ्यासमा। 그림을 보고 대화를 완성하세요. चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँनिर यो अलिकति खुसी हुँदै हिँडेको जस्तो देखिन्छ। अब छोथा छ यहाँ हैन। खिबुनी के गर्नु पर्छ? छोवा बोयो। यसको चाहिँ मुड राम्रो जस्तो देखिएको छ भन्न मिल्यो हैन। ने खोयाङेस खिबुनी छोवा बोयो भनेर एउटा पक्षले भन्यो हैन। अनि यसले चाहिँ के भन्यो त? ने हजुर खोयाङेस खाजुकदिरी वासयो, हजुर ठिकै हो, मुड राम्रै देखियो होला, किन हो त भने गाउँबाट चाहिँ परिवारजनहरू आएर हो बोर्ड राम्रो देखिएको भनेर स्पष्ट पारियो होइन। अनि त्यस्तै 2 नम्बरमा मासित्ता, यो के हो त? गाई गोरुको पोलेर खाने टाइपको मासु हैन, फुलगोगी, यही हो फुलगोगी है। अब फुलगोगीका आजु कस्तो देखिएको छ त? मासिस पोयो है, मिठो जस्तो देखिएको छ त खान त हैन, फुलगोगी त भनेर भन्यो हैन। यसले छेगा मान्दुन गन्दे, मैले बनाएको हो त्यसैले थुसे बसे हो, लिई हेर्नुहोस्, ग्रहण गरी हेर्नुहोस् भन्यो हैन। त्यस्तै छिन्सुसी चाहिँ कस्तो देखिएको छ त? फिगोन हे पोयो भए थकित जस्तो देखिनु भएको छ भने झोक्राएर बसेको टेबलमा हैन। अझै इरी नित्के कुन्नासयो, हिजो काम अलि ढिलो गरी, ढिलो हुने गरी सकिएर हो यस्तो थकित देखिएको भने है, काम धेरै भयो नि त हिजो हैन, त्यही भएर। अब यहाँ चाहिँ के हो त? मुगप्ता, यसलाई उठाउन गयो के भइरह गाह्रो है। साङ्जारुल खाच्ची थुर छुल्कायो, बाक्सालाई सँगै उठाइदिनुहुन्छ होला, सँगै उठाइदिनुहुन्छ होला म सँगसँगै भन्यो। नमु किन हो त सँगै उठाइदिनुहुन्छ होला भनेर रिक्वेस्ट गरेको? मुग व हो यो है, गरुङ्गो जस्तो देखिएको छ है। ने खामसामनिदा होइन, यो के भएछ भन्दा उठाउन खोजेको मान्छेले भनेछ यहाँ हेर्नु है। साङ्जाहरू खाच्ची थुर छुल्कायो, यसलाई उठाउन सकिरहेको छैन, त्यो देख्यो अर्कोले होइन। अर्कोले के भन्यो त भन्दा बाक्सालाई सँगै तपाईँसित सँगसँगै उठाइदिउँ होला भन्यो। अनि किन उठाइदिउँ होला भनेर उसलाई रिक्वेस्ट गरे त उसले भने स्पष्ट पारिरहेको छ, नमु मुगव हो, अलि गरुङ्गो जस्तो उठाउन सकिरहेको छैन नि त उसले होइन, गरुङ्गो जस्तो देखिएको छ भने है। अनि यसले चाहिँ के भन्यो त उठाउन लागेको मान्छेले ने खामसामनिदा, हजुर धन्यवाद भन्यो है। अब यो तल अर्को अभ्यासमा जाउँ। आलमाजुन गसुल खोल्ला थेवारू वान्सागासेयो, मिलेको कुरालाई छानेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। अब यो चाहिँ तपाईँहरूले बनाउनु पर्यो, कहाँनिर पिएस पालो। ल यहाँ चारवटा अप्सन छ होइन, यो चारवटा अप्सनलाई चाहिँ मध्ये कुन चाहिँ मिल्छ त्यो राखेर बनाउनु। यो हेर्न सक्नुहुन्छ तपाईँले, आनिए हो, आजु फेने हो, आन्जा फोल्ले हो,
칼로시 의자가 풀펜 예
फोयो होइन, फुलफेने भयो गर्नु पर्यो होइन। खाल्लोची उइजागा फुलफेने भयो, खाल्लोची कुर्सी चाहिँ अलि असजिलो जस्तो देखिएको छ भन्यो होइन। अनि उसले चाहिँ के भन्यो त खाल्लोले अनि हो
आजु फेने
आज फेने हो होइन, ज्यादै सजिलो छ त्यस्तो देख्नुभयो तपाईँले, ठिक छ, तर होइन त्यस्तो होइन, के छ त ज्यादै सजिलो छ। आन्जा फोल्ले भने के हो त?
बसी हेर्नु।
बसी हेर्ने हो भनेको के, बसी हेर्ने हो तपाईँ यहाँ भनेको के। अब 2 नम्बरको बनाउनुहोस् त। माजायो ठिक हो, खामगिए खल्य छ मरिगा छोम आफायो भने नि त है। रुगा लागेर, रुगाले ग्रस्त भएर टाउको चाहिँ अलि दुखेको छ भनेपछि यहाँ चाहिँ कुन चाहिँ अप्सन मिल्छ होला त?
आबा पोयायो।
हो होइन, छायासी आफा भयो भनेको होइन, भनेको हो त छायाजी अलि बिरामी देखिनु पनि छ, देखिनु भएको छ भने होइन। अनि के भन्यो त? माजायो, छायाले के भन्यो त? माजायो ठिक हो, खामगिए खल्य छ मरिगा छौँ आफायो, रुगा लागेर अलि टाउको अलि दुखेको छ भने होइन।
ठिक छ। 3 नम्बरको बनाउनुहोस् त। 조금 작지만 괜찮아요। अलि सानो भए तापनि ठिकै छ भन्ने छ तल हैन। भनेपछि कुन चाहिँ मिल्छ होला त?
युसुफ 씨,
छागपोगी छौम
좀 차가 보여요.
छागा भयो है भनेको हो त। काम गर्दा लगाउने पोसाक चाहिँ अलि सानो जस्तो देखिएको छ भने है। अनि फुलफेन आजी आनायो भनेको त असजिलो भएको छैन तपाईँलाई भनेर सोध्यो। अनि के भन्छ त युसुफले के भन्छ? 조금 작지만 괜찮아요। अलि सानो भए तापनि के छ त? ठिकै छ है।
진수 씨 방이 넓어 보여요.
नल्ब भयो हैन भनेको के हो त?
진수 씨 방이 कोठा चाहिँ ठुलो जस्तो छ।
ठुलो जस्तो देखिएको छ भने हैन। छिन्सुजी कोठा ठुलो जस्तो देखिएको छ भने हैन। अनि
그런지요.
कुरचियो त्यस्तो हो है भनेको नि त, त त्यस्तो हो अघि। अनि
안수는 물건들이 치웠어요.
भनेको के हो त?
नभए
आन्सुदा भनेको के हो? प्रयोग गर्नु। आन्सुनुन भनेपछि के हो त?
प्रयोग नभएको सामानहरूलाई चाहिँ हटाए।
प्रयोग नगर्ने सामानहरूलाई हटाए, त्यही भएर फराकिलो देखियो भने उसले हैन। ल ठिक छ। फेवा इलमा वार्तालाप एकमा चाहिँ फान्जाङनिम र खाल्लो बीच भएको वार्तालाप। के भन्छ फान्जाङनिमले? खाल्लोसी से छागपोगी माउमे थुरयो भने है। खाल्लोजी नयाँ काम गर्दा लगाउने पोसाक चाहिँ मन परेको छ, मन परेको हो भने है। ने फान्जाङनिम हजुर क्याप्टेनज्यू, से छागपोगी येजन छागपोकबोदा नयाँ काम गर्दा लगाउने पोसाक चाहिँ योभन्दा योजन भनेको त योभन्दा पहिलाको काम गर्दा लगाउने पोसाक भन्दा खाबेवस छोने हो भने है। हलुका भएर है, खाबेवस भनेपछि के हो त? हलुका भएर छोने हो, राम्रो रहेछ नि भने, असल खालको रहेछ नि भने। अनि फान्जाङले भन्छ खुरछियो त्यस्तो हो कि भने, त्यस्तो रहेछ अघि भने। 그리고 지퍼를 목까지 올릴 수 있어서 अनि त्यो जिपरलाई चाहिँ घाँटीसम्मै चढाउन सकिने भएर हैन, माथि लान सकिने भएर छागा फाल्ते आन्जने हो है। त्यसको विशेष पक्ष के छ अरे त भने माथिसम्म घाँटीसम्मै चढाउनु पर्ने सकिने भएर त्यो जिपरलाई चाहिँ काम गर्ने बेलामा के हुन्छ त? सुरक्षित हुन्छ भने है। अनि खाल्लोले के भन्छ त्यसो भनिसकेपछि 그런데 지퍼를 조금만 내리고 작업해도 돼요 भन्यो। अनि जिपरलाई अलिकति मात्रै, अलिकति तलसम्म मात्रै झारेर काम गरे पनि हुन्छ भने है। जिपर त माथिसम्मै लाउनु मिल्ने छ, तर अलिक तलसम्म झारेर काम गरे पनि हुन्छ भनेर सोध्यो यसले हैन खाल्लोले। 좀 불편해서요। मैले किन यस्तो प्रस्ताव तपाईँसँग गरिरहेको छु भने काम गर्दाखेरि चाहिँ अलि के छ त भन्दा असजिलो असहज हुने भएर हो भनेको के। अनि फान्जाङनिमले भन्छ 지퍼를 올리는 게 안전하고 단정해 보여요। है, जिपर माथिसम्म चढाउँदाको फाइदा के हुन्छ भनेर बतायो त यसले भन्दा एउटा सुरक्षित हुन्छ, अर्को चाहिँ चिटिक्क मिलाएर लगाएको जस्तो देखिन्छ है। 익숙해지면 괜찮을 거예요। तँलाई त्यो अप्ठ्यारो जुन महसुस भइरह त्यो चाहिँ नयाँ भएर हो। त्यसै त त्यही कपडामा बानी पर्दै पर्दै गयो अलिकति केही दिन भने त्यो चाहिँ के हुनेछ त? ठिकै हुनेछ भन्यो उसले हैन। अनि खाल्लोले के भन्छ त? अब उसलाई ठुलो बडो मान्छेले त्यति भनिसकेपछि त मान्दिन भन्न भएन त, के गर्नु पर्यो? ने 알겠습니다, हजुर त्यस्तै गर्नेछु, तपाईँले भनेको मैले बुझेँ, अब के गर्नेछु? जे डाइरेक्सन जे दिनुभयो त्यही गर्नेछु भनेको छ है। ल थेरापी भयो। उत्तर दिई हेर्नुहोस् भनेको छ यहाँ चाहिँ से छागपोगी अत्तेयो, नयाँ काम गर्दा लगाउने पोसाक चाहिँ कस्तो छ भने त यसले येजन छागपोकपोदा खाव्य भयो भन्नु पर्यो, खाव्य भयो। त्यस्तै वे छागपोगे छिपहरू ओल्याया हेयो, किन काम गर्दा लगाउने पोसाकको जिपर माथि चढाउनु पर्छ? त्यसको राज के हो त? चढाउनै पर्ने चाहिँ किन हो? 안전하고 단정해 보여서요 भन्नु पर्यो, 보여서요 है।
칼로 씨, 새 작업복이 마음에 들어요?
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
네, 알겠습니다.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइहेर्नुहोस्। अब यहाँनिर चाहिँ दुईजना हामीलाई देखाइदिएको छ है। अनि युनिफर्म भनेको पोसाक भयो हैन। अनि फारान्सेक कस्तो खालको पोसाक त? निलो। अनि सियोनादा शीतल हुनु त्यस्तो पोसाक। अनि थान्छु를 छामगुदा दिएको छ। यही अनुसार चाहिँ यसले के बनाइदियो त भने से युनिफर्मी माउने थुरायो भनेको छ, नयाँ पोसाक मन परेको छ भने है। ने युनिफर्मी फारान्सेकिराछ, निलो खालको पोसाक भएर, पोसाक चाहिँ निलो कलरको भएर सियोने भयो, निलो खालको पोसाक चाहिँ के कस्तो जस्तो भएको देखिएको छ अरे त? शीतलो जस्तो देखिएको छ है, शीतल हुन्छ जस्तो देखिएको छ। अनि खुरछियो त्यस्तो हो अघि खुरीको इराल्तेनन्, अनि काम गर्ने बेलामा चाहिँ थान्सुर छामगुनुगे छोआयो, त्यो बटमलाई चाहिँ लगाउने कुरा राम्रो हुन्छ भने है। ने आल्गेस्मिदा, हजुर त्यस्तै गर्नेछु भन्यो है। यसरी यहाँ दिएको यो प्रसङ्ग अनुसार यसले जो बनाइदिए त्यस्तै गरेर यो अनुसार चाहिँ हामीले बनाउनु पर्यो। कसको हो पालो?
새 작업복이 마음에 들어요?
네. 네, 작업복이 하얀색이라서 깔끔해 보여요.
보여요.
그렇지요. 그리고 일할 때는 지퍼를 올리는 게 좋아요.
네, 알겠습니다.
अब त्यस्तै थारुम उच्चारणमा चाहिँ के छ त भन्दा थु नातमाल भनेको, नातमाल भनेको के हो त? शब्द, दुईवटा शब्दलाई इयस भनेको जोडेर है, एकै ठाउँमा जोडेर हान मादिरो भनेको एउटै शब्द हुने अनुरूप चाहिँ भनेको है। थारुमाल्ते त्यसरी उच्चारण हुने बेलामा चाहिँ दुईटा शब्दहरूलाई एउटै शब्द बनाएर उच्चारण गर्ने बेलामा चाहिँ हारुम आफे इन्नन छाङेयुम भनेको छ है। त्यो उच्चारण गर्ने शब्दभन्दा अगाडिपट्टि रहेको के हो त? अवरोधक के है। यो अवरोधक अथवा स्पर्शी भने पनि हुन्छ। अवरोधक शब्द अथवा स्पर्शी है, स्पर्श भएर आउने टाइपको भनौँ न, अगाडिको अक्षरले प्रभाव पार्ने टाइपको त्यस्तो अक्षर चाहिँ खातुन उइछिए भनेको त्यस्तै ठाउँमा हैन, त्यस्तै सेम अवस्था अथवा स्थानको फारुमुरो भनेको त्यो उच्चारण अनुरूप चाहिँ फारुमान्दा भनेको छ है। अब हेर्नु त यहाँनिर छेक दिएको छ अनि न नुन्दा छ हैन। अब यसलाई कसरी पढ्नु पर्यो त? छेङ, यसलाई ङ बनाउनु पर्यो हैन। यहाँ यी अवरोधक शब्द छ नि हैन, एक एउटा अक्षर छ नि हैन, त्यसले गर्दाखेरि के हुने भयो त? नलाई पनि न, यो न को अगाडिपट्टि भएको गो अवरोधक जुन शब्द हो हैन, त्यो अक्षर भनौँ न, शब्द नभनौँ, त्यो अक्षर चाहिँ के हुने भयो त यहाँ ङमा परिणत हुने भयो। केले गर्दा? नले गर्दा है। अब के हुने भयो त उच्चारण? छेङ नन्दा। अनि यो नको अगाडिपट्टि के भयो त? फेरि ह छ, त्यसलाई पनि केमा परिणत गरिदियो त्यसले? नमै परिणत गरिदियो है। अवरोधक शब्द भनेको चाहिँ के हुन्छ त? ङ अनि न म यस्ता खालका अक्षरसित जोडिने के के अक्षर त? The, the, थ अनि छ अनि ज अनि द थ मैले भनिसकेँ, द थ अनि ज छ अनि स अनि लामो स, यस्ता अक्षरहरू चाहिँ नसितको कम्बिनेसन भयो भने चाहिँ के हुन्छ त? त्यहाँ स्पर्शी स्वरहरू हुन् के तिनीहरू हैन, त्यस्तो अक्षरहरू हुन्, त्यही अक्षरहरूमा चाहिँ यस्तो फरक पर्छ भन्नु खोजेको हो हैन। त्यस्तै थाप अनि मक नुन्दा छ, यसलाई चाहिँ के बनाउनु पर्यो त? यी मको अगाडिपट्टि भएको बलाई चाहिँ के बनाउने भयो त? यसले म नै बनाउने भयो। अनि यो नको अगाडिपट्टि भएको गलाई के बनाउने भयो? ङ बनाउने भयो है। त्यसरी फाम मङ्नुन्दा, फाम मङ्नुन्दा गर्नु पर्यो है। त्यस्तै ओत अनि माछुदा छ, यसमा चाहिँ मको अगाडिपट्टि भएको सलाई चाहिँ के बनाउने भयो त? यसले न बनाउने भयो हैन। ओन माछुदा। अब यो जलाई पनि के बनायो त? जलाई पनि द बनाइदियो है। अब यो त यत्तिकै पहिले पनि हुने कुरा हो हैन, यसमा त खासै फरक परेन हैन। ओन माछुदालाई के बनायो? ओन माछुदा। त्यस्तै अब यहाँनिर चाहिँ मको अगाडिपट्टि भएको बलाई के बनायो त? म नै बनाइदियो है। अनि यो गको अगाडिपट्टि भएको सलाई के बनाउँछ? द है। थाप मासिके लाई फाममासिके, फाममासिके छुसेयो भन्नु पर्यो। त्यस्तै सेहे, अब यो मको अगाडि भएको गलाई के बनाउने? ङ है। सेहे बोङ मानी फादुसेयो, सेहे बोङ मानी फादुसेयो, सेहे बोक मानी फादुसेयो हुँदैन के उच्चारण के हुन्छ? सेहे बोङ मानी फादुसेयो है। हो, यसरी उच्चारण हुन्छ। अब यहाँ हेर्नु त, सुन्नु त एकचोटि कस्तो बनाउँदो रहेछ उच्चारण यसले।
1. 책 넣는다. 밥 먹는다. 옷 맞추다. 2. 밥 맛있게 드세요. 새해 복 많이 받으세요.
यसरी उच्चारण गर्ने। अब ऐ इमा जाउँ। शब्द दुईमा चाहिँ के छ त भने थेदो फल्लिन ऐ, स्वभाव सम्बन्धित शब्द, हाम्रो आचरण स्वभावसित सम्बन्धित रहेका शब्दहरू है। आचरण अथवा स्वभाव चाहिँ कस्तो खालको हुनुपर्छ हैन, त्यो अनुसारको शब्दहरू। जस्तै यहाँनिर बुढो मान्छे छ तर यसले चाहिँ के गर्यो त? यैगा इत्ता भनेको छ। यसरी निहुरिएर अभिवादन गरेको चाहिँ के भयो त? शिष्टता भएको कुरा भयो हैन। यसो आचरण राम्रो भएको अवस्थालाई जनाउने भयो हैन, यैगा इत्ता। अब यसले के भन्यो त? यस्तो बुढो मान्छे छ तर आन्याङ गर्यो यत्तिकै हात उठाएर हैन। अब यस्तो चाहिँ शिष्टता नभएको कुरा भयो यैगा अप्ता। त्यस्तै यो केटीले चाहिँ यो बुढो मान्छेलाई के भने त? मोहे के गर्छस् भने हैन। अब के गर्छस् भन्न मिल्यो त यति बुढो मान्छेलाई? मिलेन। फानमारल हादा, कस्तो भाषा बोली यसले? ठाडो भाषा। त्यस्तै यसले चाहिँ म आशय हो के गरिसिन्छ भन्यो नि त हैन, सिउसी जोडेर बोलेको छ हैन। म आशय हो के गरिसिन्छ भन्नको मतलब यो के भयो त? कस्तो भाषा भयो त? छोन्देन मारल हादा, उच्च सम्मानजनक भाषा बोल्नु भयो। त्यस्तै यहाँनिर चाहिँ सानो सानो पुन्टुङ पुन्टुङ हिँडेको मान्छेले चाहिँ के गरिदियो त? फोहोर लगाएर डब्बामा राख्यो, जहाँ पाए त्यहीँ फालेन है। अब यो के भयो त? यसलाई चाहिँ यस्तो क्रियाकलाप देखेर यो ठुलो मान्छेले चाहिँ के गरेको छ त? प्रशंसा गरेको छ, ए स्याबास बाबु भने जस्तो हैन। हो, त्यो चाहिँ के भयो त? छिङछानादा। स्याबास भन्नु चाहिँ के भयो त? छिङछानादा। त्यस्तै अब यो सानो मान्छेले केही बोलिरहेको होला हैन आफ्नो हिसाबले, तर त्यसको पनि भ्यालु दियो कि यसले हैन, मतलब गरिदियो ठुलो मान्छेले हैन। ए त बच्चा बोल्यो के भनेर हिँडे पनि हुन्थ्यो हैन, तर यसले के गर्यो त? के भन्यो बाबु भनेर नजिकै गएर सोध्यो हैन। छोन्जुङ आदा, उसको सानो बच्चाको बोलीलाई पनि के गर्यो त? सम्मान है, सम्मान गर्नु। अनि त्यस्तै फेरि आधा भनेको के हो त? विचार पुर्याउनु, केयर गर्नु जस्तो, ख्याल गर्नु जस्तो हो। अब यहाँनिर के कसरी बुझाउनु खोजेको छ हामीलाई? यो केटीले चाहिँ आफ्नो सिट बसिरहेको थियो होला, तर बुढो मान्छे देखेर के हो त? त्यहाँ ल्याएर बसाली। के हो त? केयर गरिदियो नि त उसको हैन, विचार पुर्यायो नि त, यसलाई मर्का पर्यो होला बुढो मान्छेलाई उभिन भन्दाखेरि हैन। त्यस्तो विचार पुर्याउनु भयो है। फेरि आधा भनेको अरूको विचार पुर्याइदिनु हैन, सामनेवालाको। अनि संसिराधा, अब यहाँ हेर्नु त यसलाई अलिकति टाइम निस्किएको थियो होला हैन, एकछिन टाइम निस्किएको थियो होला, तर यसले टाइम निस्केको बेलामा त ए म जे गरे नि हुन्छ मेरो टाइम हो भनेर बसे पनि हुन्थ्यो, तर उसले के गरे त? कम्पनीकै केही हैन सफा गर्नुपर्ने मेटेरियल्स रहेछ क्यारे, त्यसैलाई सफा गरे अथवा केही काम गरेर बसिरहेको छ हैन। एक्सटर्नल गर्नुपर्ने काम जस्तो कामलाई चाहिँ त्यतिखेर त्यो टाइम सदुपयोग गरेर काम गरेरै बसेको छ, त्यत्तिकै टाइम खेर फालेन। के भयो त त्यो मान्छे? इमान्दार भयो है। खुङजङजगिदा भनेको सकारात्मक हुनु। सकारात्मक हुनु भनेको के हो त? जस्तै तपाईहरुले केही काम गरिराख्नु भएको छ, मैले हौसला दिनको लागि ठिक हो राम्रो हो भन्यो भने के भयो त? सकारात्मक, पोजिटिभ सोचियो नि त त्यहाँ हैन। पोजिटिभ सोच्नु जस्तो कुरा के हैन, कसैलाई पोजिटिभ ठिक छ भनेर है। अनि त्यस्तै फुजङजगिदा भनेको नकारात्मक हुनु, कसैको क्रियाकलाप अथवा एक्टप्रति आफू के हुनु त? नकारात्मक हुनु है। फुजङजगी भनेको के हो त? नकारात्मक। यो सकारात्मक, यो चाहिँ के त? नकारात्मक। अब यो सकारात्मक भयो भनिदिएको छ, खुसी भयो हैन। यो चाहिँ नकारात्मक प्रतिक्रिया दिएको भएर दुखित भएर देखाएको छ हैन। अनि त्यस्तै हाम्बुरो आधा भनेको जे पायो त्यही गर्नु कि, मन लाग्दै गर्नु कि हैन। जस्तै अब यो मोबाइल छ हैन, यो मोबाइललाई खोलेर फङ्ले फुङ्लो पार्ने हामीले जान्छौँ, जानेका छौँ त जान्दैनौँ नि। अब त्यसलाई खोलेर फक्ला फुक्लो पारियो भने के भयो त? त्यही हाम्बुरो आधा भयो है। जथाभावी सिस्टम, हामीले सिस्टममा जानेकै छैनौँ भने पनि त्यही सिस्टममा जथाभावी रूपले अघि बढ्न खोज्नु जस्तो कि। अनि फिएर छुदा भनेको बाधा व्यवधान पुर्याइदिनु हो, ठ्याक्कै मिनिङ। अब यहाँनिर कसरी बुझाउनु खोजे हामीलाई, यसले काम गरिरहेको छ यो मान्छेले, तर यिनीहरू चाहिँ बाहिरी मान्छेले के गरे त भने काम गर्न लागेको मान्छेलाई चाहिँ डिस्टर्ब गरेका हल्ला गरेर ए भनेर उसले बिल्लु पारिरहेको त्यसलाई होइन। हो भनेपछि के भयो त? बाधा पुर्याइदियो होइन। यसले गर्न खोजेको आफ्नो काममा चाहिँ के गर्यो त यिनीहरू दुईजनाले बाधा पुर्याइदियो है। अनि मुसियादा भनेको व्यवस्था गर्नु। अब यसले कसरी व्यवस्था, यसले चाहिँ यसलाई केलाई बोलाइरहेको छ होइन, केही काम परेर बोलायो होला अथवा केही सोध्न खोज्यो होला होइन, केही सोध्न खोज्यो होला, केही जिज्ञासा राख्न खोज्यो होला, तर यसले चाहिँ मतलबै नगरिकन बसिरहेछ होइन। त्यो के भयो त? मुसियादा भयो है। फुलखोयादा भनेको चाहिँ के हो त? अप्ठ्यारो महसुस गर्नु है, असजिलो महसुस गर्नु है। यो यतापट्टि आफ्नै हिसाबले बसिरहेछ, तर यिनीहरू चाहिँ के हो त? तथा नाम मुखमा आए जस्तो गाली गर्दै झगडा गरिरहेछन् है। अब यसलाई यिनीहरूको शब्द सुन्दैखेरि पनि अप्ठ्यारो भइरहेछ कि गाह्रो भयो कि है। के हो त? कस्तो महसुस गर्यो त यसले? असजिलो महसुस गर्यो है। सरो भनेको के हो त? एक आपसमा। सरो भनेको एक आपसमा, उइगेन भनेको आफ्नो धारणा, ओपिनियन है, तर्क, विचार, धारणा भन्न मिल्यो। अनि सायङादा भनेको के हो त? प्रयोग गर्नु। अनि खोङजाङ भनेको कारखाना, अनि खोङजाङ जाङ भनेको कम्पनीको म्यानेजर है। अनि थायङ भनेको धन्नैले, भाग्यवशले भने जस्तो है, धन्न धन्नले ठिकै भयो केही भएन भनिन्छ नि होइन। अनि भाग्यले बचियो पनि भनिन्छ नि त, धन्न धन्नले बचियो भने पनि उही हो, भाग्यवशले बचियो भने पनि एउटै कुरा हो होइन। अनि छाम भनेको हो त बिछट्टै, साँच्चै पनि हुन्छ, अनि असाध्यै अचाकली भन्छ नि हामी होइन, हो त्यस्तो ठाउँमा प्रयोग हुन्छ। अनि हाङछाङ भनेको सँगै है, आफुरो भनेको अब योभन्दा अघि होइन, अब आउने समयमा भने जस्तो आफुरो हुन्छ है। आफ भनेको के हो त? अगाडि, उरो भनेको के हो? तिर। यसरी बनेको मिनिङ हो कि यो है। अगाडितिर भन्नको मतलब अब योभन्दा पछि भन्न खोजेको होइन त, अब आउने समयमा है। ल यो इक्जाम्पलमा जाउँ अब। 그림을 보고 문장을 완성하세요. यो चित्र हेरेर अनि वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। म आसेयो, म आसेयो भनेर कस्तो भाषा प्रयोग गरे त? शिष्ट भाषा होइन, उच्च सम्मानजनक भाषा होइन। 직장에서는 서로 कार्यस्थलमा चाहिँ एक आपसमा के गर्नु पर्यो? 존댓말을 해야 돼요. 존댓말을 해야 돼요. अनि त्यस्तै दुई नम्बर चाहिँ यसले चाहिँ के हो त? सम्मान गरेको छ सानो बच्चाको कुरालाई होइन। 동료의 의견을 존중해야 해요. 해야 돼요, 해야 돼요, 해야 해요 जे भन्दा नि केही फरक परेन, एउटै हो। तर यहाँ चाहिँ थोयो छ, त्यही भएर थोयो नै राख्नु। अनि त्यस्तै यहाँनिर चाहिँ के गर्यो त यसले जथाभावी होइन, जस्तो पाए त्यस्तै तरिकाले आफ्नै मन लाग्दी गरिरहेको छ। खाच्ची सायङहानन मुलगनल सँगै प्रयोग गर्ने सामानलाई हाम्बुरो हामेन अन्देयो है, जथाभावी गर्यो भने हुँदैन, जे पायो त्यही गर्यो भने हुँदैन है, अथवा गर्न हुँदैन। त्यस्तै यहाँ चाहिँ के हो त? यी दुईजनाले चाहिँ यसलाई बाधा पुर्याइरहेका छन् होइन, अहिले यसले गर्न खोजेको काममा। इरागो इन्नन थोङ्न्योएगे काम गरिरहेको सहकर्मीलाई के होला? थिएर छुमेन आन्देयो, बाधा व्यवधान पुर्याइदियो भने हुँदैन अथवा पुर्याउन हुँदैन।
तर पिए चाहिँ काम गर्दाखेरि हुन्छ, पिए र पुर्खे।
त कामै गर्दा मात्रै भन्ने होइन, जस्तै तपाईँले एउटा आफ्नै हिसाबले होइन गफ गरिराख्नु भएको छ होइन, दुईजना एकदम जेन्युन गफ गरिराख्नु भएको छ, तर मैले यसो मान्छे यसो मान्छे यसो मान्छे यसो मान्छे भनेर बोलाएर डिस्टर्ब गरे भने के भयो?
बोलाए।
तपाईँहरू दुईजना गरेको गफमा चाहिँ मैले के गरेँ त? बाधा पुर्याइदिएँ है। त्यस्तो हेर्छु ल। त्यस्तै मुम्बीमा व्याकरण दुईमा चाहिँ के छ त भन्दा भिएसटी प्लस गे ले ठ्याक्कै अर्थ चाहिँ के हुन्छ त? गरी अथवा ने गरी हुन्छ है। अथवा यसले कतिपय अवस्थामा कस्तो कन्डिसन हुन्छ भने नि सांसे दोङसामा चाहिँ यो जोडिएर के हुन्छ त? गे जोडिएर है, यसले चाहिँ के भन्छ बनाइदिन्छ त? फुसा। फुसा भनेको के हो? क्रिया विशेषण बनाइदिन्छ है। साङ्थे जुनसुकै साङ्थे दोङसामा गे जोडिएर के हुन्छ त? क्रिया विशेषण अथवा फुसा बनाइदिन्छ यसले है। अब यस्तै कन्डिसन हो है, फुसा बनाउने कन्डिसन हो यो खास भन्ने हो भने। अब यो वाक्यमा चाहिँ कसरी आएको हुन्छ, के कारणले आएको हुन्छ भन्ने कुरा यहाँ परिभाषित गरेको छ यसले। एकचोटि यहाँ हेर्नु त, भिएसटी प्लस गेनन भनेको भिएसटीमा गे जोडिँदाखेरि चाहिँ छुरो भनेको प्राय जस्तो, हेङहेङसाए फुठ भनेको के हो त? गुणबोधक क्रियामा जोडिन्छ र थुए वनन हेङुए भनेको पछाडि आउने क्रियाकलापको, त्योभन्दा पछाडि आउने क्रियाकलाप जुन हुन्छ त्यो क्रियाकलापको छङ्दो, छङ्दो भनेको त जति हो नि है, यति जति भने जस्तो मिनिङ पनि दिन्छ अरे। अथवा फाङ्सिक भनेको त तरिका है, केही काम गर्ने तरिका, यस्तो गरी गर्नुपर्छ भनेर तरिका बताउने कि है, यति जति हुन्छ भने जस्तो पनि हुन्छ अरे है। अनि यस्तो गरी गर्नुपर्छ भन्ने खालको अर्थ दिने खालको कन्डिसन पनि हुन्छ अरे है। फाङ्सिक नाथानेन्दा भनेको के हो त? जति भन्ने अर्थ दिने कुरालाई र तरिका बताउने कुरालाई चाहिँ के गर्छ अरे? उजागर गर्छ है, स्पष्ट पार्छ त्यस्तोलाई भनेको। अब यहाँ उदाहरणको लागि चाहिँ हामी जाउँ त, खाल्लो सिनन हाङसाङ संसिरागे इराने हो भनेर खाल्लोजीले चाहिँ सधैँ कस्तो गरी काम गर्नुहुन्छ अरे त? इमान्दार हुने गरी भनेको, इमान्दार हुने गरी ने गरी भयो नि त होइन, इराने हो काम गर्नुहुन्छ नि त भने है। किन त अरूले भन्दा उसले के हो त, अब आफूले सोचेको भन्दा के हुँदो रहेछ त, अझै इमान्दार तरिकाले काम गर्दो रहेछ। त्यही भएर सोचेको भन्दा एक्स्ट्रा एक्सटर्नल तरिकाले गर्ने रहेछ नि त होइन। त्यही भएर चाहिँ के भयो त, नेयो पनि यहाँ जोडिदिएको छ है। फेगा खोफास छमसिम आजु मासिके मगसयो पेट। अब फेगा आफुदा भने पनि के हो? पेट दुख्नु। फेगा गोफुदा भने पनि के हो? भोक लाग्नु हो है। फेरि फेगा खोपास छमसिम आजु मासिके मगसयो है, भोक लागेर दिउँसोको खाना ज्यादै मिठो गरी, कस्तो गरी? मिठो गरी खाएँ है, मिठो हुने गरी खाएँ है। अनि त्यस्तै मरिर नमु चाल्के छाल्लाचियो भने कपाल चाहिँ अति नै छोटो है, अति नै छोटो हुने गरी अथवा छोटो गरी काट्नुभयो अघि भनेर सोध्यो है। अनि थान्जङे भयो फोयस छोन्देयो भने के हो त? अलि चिटिक्क जस्तो होइन, चिटिक्क मिलेको जस्तो देखिएर छोन्देयो राम्रो हुन्छ त्यसैले हो है। यस्तो ठाउँमा चाहिँ गे प्रयोग हुन्छ। भन्नाको मतलब के जनाउन आउने रहेछ त? यति जति भनेर केही क्वान्टिटीलाई इङ्गित गर्ने जस्तो प्रसङ्गमा अथवा फाङ्सिक तरिकालाई बताउँदाखेरि प्रयोग हुन्छ भनेको है। ल, यही अनुसारको हामी अभ्यासमा जाउँ। आलमाजुन गसल खोल्ला मुन्चाङल वान्साङासयो मिलेको कुरालाई छानेर वाक्य पुरा गर्नुहोस्। यहाँ चाल्ता छ अनि सादा छ अनि छेमिता छ, थान्जङ्गादा छ है। अब यसलाई प्रयोग गरेर हामीले यो चारवटा कहाँ कहाँ कुनमा चाहिँ मिल्छ त्यो अनुसार बनाउनु पर्यो। ल एक नम्बरको बनाउनु त। तर यहाँ के पनि गर्नु पर्यो हामीले, गे पनि जोड्नु पर्यो, यसमा गे पनि जोड्नु पर्यो नि फेरि। खाल्लोसि는 이야기를
재미있게 재미있게 해요.
खाल्लोसि는 이야기를 재미있게 해요 भनेको के हो त? खाल्लोजीले कुराकानी, खाल्लोजीले चाहिँ कुराकानी कस्तो गरी गर्नुहुन्छ अरे? रमाइलो गरी गर्नुहुन्छ भन्ने भयो है।
माथुसी 항상 옷을 단정하게 입어요.
यी भयो भनेको
माथुसीले सधैँ कपडा मिलाएर लगाउँछ।
मधुजीले चाहिँ सधैँ कपडा मिल्ने गरी लगाउनुहुन्छ हैन, चिटिक्क मिल्ने गरी लगाउनुहुन्छ भनेको है।
시장에 가는 옷을 싸다
सागे, सादालाई के भन्नु पर्यो?
싸게 살
सागे साल्सु इसयो, साल्सु इसयो भने के हो त?
있어요. 있어요.
बजारमा गए भने कपडा सस्तो गरी किन्न सकिन्छ।
बजारमा गएर कपडा सस्तो गरी 날씨가 더워서 머리를 짧게
थवा छ चाल्के
잘랐어요.
छालासयो भने के हो त?
मौसम सब के हुन्छ, तातो भएर गर्मी भएर कपाल छुट्यायो।
गरी भएर कपाल छोटो गरी काटे भयो हैन। ल दुईमा चाहिँ के छ त भन्दा फोगिवा खाच्छी फेवारल भन्छङ्गासेयो, उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा चाहिँ के देखा भने मधुको चित्र देखा हैन। माधुसी मरी छाल्ला सयो, मधुजी कपाल काट्नुभयो ने मधुले के भन्छ? हजुर नाल्सीगा नमु थवस, मौसम चाहिँ अति नै गर्मी भएर चाल्के छाल्ला सयो, छोटो गरी काटे भन्ने भयो। त्यस्तै अब एक नम्बरको लागि बनाउनु पर्यो। एक नम्बर छिन्सुसी युगेसिल 청소했어요। छिन्सुजी आराम गर्ने कोठा सरसफाई गर्नुभयो भने सोध्यो।
네, 휴게실 징계
ने युगेसिडी
지저분해서
छिटो हजुर आराम गर्ने कोठा चाहिँ फोहोर भएर अनि के त
깨끗하게
깨끗하게
청소했어요.
깨끗하게 청소했어요. सफा हुने गरी सरसफाई गरे।
후캄씨 지하철에서 큰 소리로 이야기하면 안 돼요. 알았어요.
हुखामजी सबै ट्रेनमा ठुलो स्वरले
कुराकानी गर्यो भने हुँदैन।
अथवा फोनमा कुरा गरे भने हुँदैन भने पनि ठिक छ हैन, त्यो गराउनु पनि सक्छौँ हामीले। अनि
알았어요. 작은 소리로 말할게요.
मारालके हो हुन्छ बुझे, सानो स्वरले कुरा गर्नेछु भने है। ल तपाईँ भन्नुहोस्, बनाउनुहोस् 3 नम्बरको लागि भन न। आजिजासी नाल्सीगा छोन्दे, आजिजाजी मौसम चाहिँ जाडो छ त्यसैले पाल्ली इल माछीको छिट्टै मौसम चाहिँ जाडो छ त्यसैले छिट्टै काम सकेर हैन टुङ्ग्याएर अनि थुरवसै हो भनेको आउनुहोस् भनेपछि अब के भन्नु पर्यो त? खैन्छेन यो ठिकै छ केही छैन भने हैन। ओसुल थुकाउन, थुकाउन र थुकाउन फरक छ नि।
두껍다 भनेको।
थुकाउनु भनेको बाक्लो है, थुकाउनु भनेको न्यानो तातो भनौँ न। थुकप के इबस हैन, इबसयो, ओसुल थुकप के इबसयो हैन, ठिकै छ, कपडा बाक्लो गरी लगाएँ त्यही भएर केही छैन जाडो भए पनि भनेको है। ल खाल्लोसी अझै मेसीए ठेकेनेसयो। खाल्लोजी हिजो कति बजे कामबाट छुट्नुभयो भन्दाखेरि के भन्नु पर्यो?
이리 많아서
इरिमाना छ।
에란시 아게
अब यहाँनिर अलिकति के आइडिया लाउनु पर्यो भने 11 बजीसम्म गरेको भनेको छिटोसम्म गरेको हो कि ढिलोसम्म? है ढिलो हो नि त। त्यही भएर के भन्नु त नुक्केकाजी इरेसयो है, अबेरसम्म काम गरे।
집에
चिबे थोछाखानिका घरमा त्यो पुग्ने बेलामा चाहिँ के भयो त? यरान्सीका नमसयो, 11 बजे भन्दा पनि अझै बढी भयो समय भनेको के है। ल अब थेवाईमा जाउँ। वार्तालाप दुईमा चाहिँ खोङजाङजाङनिम र माधुबीच भएको वार्तालाप। अब यहाँ के छ त भने खोङजाङजाङनिमले के भने त भने माधुसी यजुम उरी खोङजाङी इरी मानन्दे हिमदिल्जी आनायो। मधुजी आजभोलि हाम्रो कम्पनीमा चाहिँ काम धेरै छ, त्यसैले हिमदिल्जी आनायो, गाह्रो भएको छैन तपाईँलाई भनेर कुरा झिक्यो। अनि त्यसमा माझीले के भन्छ त भने ने हजुर भन्नु मतलब गाह्रो भएको छैन भन्नु खोजेको हो नि त। ने यसै कुरामा सपोर्ट गरेको। खोङजाङजाङनिम 괜찮습니다, हजुर म्यानेजरज्यू ठिकै छ, त्यस्तो गाह्रो भएको छैन मलाई भन्यो। अनि खोङजाङजाङनिमले के भन्छ त थायङिने हो है, थायङिने हो भनेको के हो त? अवश्य हो नि भनेको के, अवश्य नै हो नि, गाह्रो मान्न कहाँ भएर भन्न खोजेको के। माधुसिनन हाङसाङ संसिरागे इरेस छाम छोआयो है। मधुजी चाहिँ नेपाली मान्छे हो नि मधु होइन, यसलाई प्रशंसा गरिरहेको छ यसले। मधुजी चाहिँ सधैँ इमान्दार हुने गरी काम गरेर बिछट्टै राम्रो असल हुनुहुन्छ भनेको कि, बिछट्टै असल हुनुहुन्छ अथवा साँच्चै असल हुनुहुन्छ भने पनि केही फरक परेन, तर यहाँनिर चाहिँ त्यस्तो खालको सेन्स दिन खोजेको हो। नमु हिमदुलमेन मारेयो, अति नै तपाईँलाई गाह्रो भयो यदि कामले भने मलाई भन्नुहोस् भन्यो के। अनि माधुले के भन्छ त भने खामसाहमनिदा धन्यवाद, यस्तो मलाई केयर गरिदिनु भएकोमा धन्यवाद है। आफूरुतो यल्सिमी इरागेस्निदा, अब योभन्दा अगाडि पनि के गर्नेछु त मेहनतका साथ काम गर्नेछु भने है। अझै हौसला बढ्यो उसलाई होइन, अझै राम्रोसित काम गर्नेछु भने। खोङजाङजाङले के भन्छ त भने माधुसिए खुङजङजगिन थेदोगा छाम छोआयो। के छ त यता? मधुजीको पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच चाहिँ सोच भएको छ, त्यसैले सकारात्मक स्वभाव चाहिँ सकारात्मक जहिले पनि पोजिटिभ सोचाइराख्ने स्वभाव हैन, त्यस्तो स्वभाव त्यसको प्रकृति चाहिँ छाम छोआयो भने के हो त? साँच्चै नै राम्रो छ अथवा बिछट्टै राम्रो छ तपाईँको त्यो स्वभाव भन्न खोजेको कि, तारिफ गरेको उसलाई है। अनि के त भन्दा काम एकदम धेरै भइरहेको छ कम्पनीमा, त्यही पनि उसले के हो त नकारात्मक सोचेकै छैन, ए यस्तो काम गर्नु पर्ने बिजोग भयो मेरो भन्ने खालको सोच आएन कि। जहिले पनि के हो त पोजिटिभ थिङ्किङ हुनु भनेको चाहिँ एउटा राम्रो पक्ष पनि हो कि हैन, त्यही भन्न खोजेको यसले। अनि त्यस्तै माधुसीका उरियाको ओरे खाच्ची इरामेन छोखेसयो भने है, मधुजीले हामीसँगै लामो समय, ओरे भनेको त लामो समयसम्म, खाच्ची इरामेन भनेको सँगै काम गर्नुभयो भने छोखेस राम्रो हुनेछ भने है। यस्तो मेहनती मान्छे, इमान्दार मान्छे सधैँ काम गरिदिए राम्रो हुन्थ्यो भनेको कि। फेदाफे भयो। उत्तर दिई हेर्नुहोस् चाहिँ के छ त भने माधुसिनन खोङजाङ इरी हिमदुरयो, मधुजीलाई चाहिँ कम्पनीको काम चाहिँ गाह्रो भएको छ। आनियो खुरन सेङ्गाकी 없어요 है भने पनि ठिक छ है। 마두 씨는 긍정적인 태도가 있는 사람이라서 그런 상황이 없어요 भने पनि ठिक छ है। अझै त्यो चाहिँ अझै स्ट्रङ एन्सर हुन्छ। अनि त्यस्तै 공장장님은 마두 씨의 어떤 태도를 칭찬했어요? उच्च सिनियर म्यानेजरज्यूले चाहिँ मधुजीको कस्तो स्वभावलाई प्रशंसा गर्नुभयो? कस्तो स्वभावलाई हो त? 긍정적인 태도에 대한 अथवा 태도를 칭찬했어요 भने पनि ठिक छ है। ल
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
네, 공장장님. 괜찮습니다.
다행이네요.
ठिकै छ भने नि त हैन। उसले के भन्यो त यहाँनिर? ठिकै छ भने नि त, काम धेरै भए तापनि ठिक छ भने नि त, धन्नै ठिक भयो, ठिक छ भन्नुभयो नि त तपाईँले हैन, भन्नु खोजेको के।
마두 씨는 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요.
감사합니다. 앞으로도 열심히 하겠습니다.
마두 씨의 긍정적인 태도가 참 좋아요. 마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ तीनजनाले यसरी हात एकै ठाउँमा राखेका छन् भन्नाको मतलब केही प्रमिस गरे होलान् होइन, अथवा आफ्नो प्रतिज्ञा केही गरेर त्यस्तो गरे कि जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ। अनि खोङजाङ, खोङजाङ भनेको के हो? कारखाना होइन। अनि इरिमान्था भनेको त काम धेरै छ, त्यही भएर एक आपसमा अन्डरस्ट्यान्डिङ गरेको कुरा हो कि यो होइन। अनि 성실하다 भनेको इमान्दार हुनु है। अब हेर्नु त यही कुरालाई लिएर यहाँ वार्तालाप बनाइदियो। यिनीहरूको यो चित्र पनि हेरेर हामी बुझौँ। 요즘 우리 공장이 일이 많은데 आजभोलि हाम्रो कम्पनीमा अथवा कारखानामा काम चाहिँ धेरै छ, त्यसैले 힘들지 않아요, गाह्रो छैन, गाह्रो भएको छैन भने। अनि हो 괜찮아요, होइन ठिकै छ भने अर्कोले होइन। 우리 직원들은 भनेको हाम्रो कामदारहरू चाहिँ 모두 सबैजना 성실하게 일해서 भनेको इमान्दार हुने गरी काम गरेर, इमान्दार भएर काम गरेर छाम छोयो, बिछट्टै राम्रो छ हाम्रो वातावरण भन्न खोजेको होइन। अनि 감사합니다 धन्यवाद, 앞으로도 성실하게 일할게요। धन्यवाद भने यस्तो भनेको भएर यसले होइन। अनि अब योभन्दा अगाडि पनि इमान्दार हुने गरी काम, इमान्दार तरिकाले काम गर्नेछु भनेर बाचा पनि उलुल गेयो भने के हो त? बाचा गरे है। त्यस्तै 유행한 표현 उपयोगी अभिव्यक्तिमा चाहिँ के छ नि त? थकपुनिए हो। थकपुनले चाहिँ के अर्थ दिन्छ त? Thanks giving गर्ने हो होइन, धन्यवाद प्रदान गर्ने, अर्को पक्षलाई एक पक्षले के गर्ने? धन्यवाद प्रदान गर्ने, ज्ञापन गर्ने है। त्यस्तो बेलामा प्रयोग हुने अभिव्यक्ति हो। यहाँ कसरी दिएको छ त? इरुल आजु छाराने हो, काम ज्यादै राम्रो गर्नुभएको छ नि भनेर एक पक्षले अर्को पक्षलाई भन्यो। अनि अर्को पक्षले जसले राम्रो गरेको हो त्यसैले चाहिँ के भन्छ त?
과장님이 잘 가르쳐 주신 덕분이에요. मैले राम्रो गरेको होइन, म्यानेजरले भनेको रहेछ कि पहिला होइन। अनि म्यानेजरलाई नै उसले के भनेको भन्दा मैले काम राम्रो गरेको होइन, यो कृपा चाहिँ तपाईँकै हो भनेर उसैलाई सराहना गरेको, उसैलाई thanks giving गर्यो होइन। 과장님이 잘 가르쳐 주신 덕분이에요. यो काम मैले राम्रो गरेको चाहिँ के हो त, तपाईँले राम्रो सिकाइदिएको कृपाले हो भनेको कि, उसैलाई जस दियो कि होइन। मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ त भने छिक्चाङने अन एजल भनेको छ। कार्यस्थल छिक्चाङ ने अन एजल भनेको के हो त, कार्यस्थल भित्रको भनौँ न होइन, कार्यस्थलभित्रको भाषिक शिष्टता। कार्यस्थलभित्र कस्तो भाषिक शिष्टता हामीले अपनाउनु पर्छ त है। आफूभन्दा त्यहाँ सिनियर मान्छे हुन्छन् है, अनि आफूभन्दा ठुला बडा पनि होलान् होइन, आफूभन्दा उच्च पद भएका मान्छेहरू धेरै होला होइन, अथवा त्योभन्दा बाहेक आफू समानकै किन नहोस् तिनीहरूसित पनि हामीले फानमालमा बोल्नुभन्दा होइन, फानमालमा बोल्नुभन्दा के हुन्छ त, सम्मानजनक तरिकाले बोल्दा भने के बोल्यो भने, बोलेको देख्यो भने के हुन्छ, राम्रो सुनिन्छ होइन। अब तर त्यो भन्दा भन्दै हामी एकदमै क्लोज भएछौँ भने चाहिँ हामीले सम्मान गरेर यसै पनि बोल्दै बोल्दैनौँ होइन। त्यति बेलामा फेरि के पनि ठिकै मानिन्छ त, फानमालमै बोल्यो भने पनि ठिकै मानिन्छ। तर हामी एकदम ल सहकर्मी हो, ल उमेर पनि त्यति धेरै छैन, तर हामी धेरै क्लोज भएनौँ भने फानमालमा बोलेको सुन्यो भने राम्रो मानिन्छ त, मानिन्न नि, त्यो राम्रो सुनिन्न नि होइन, शिष्टता नभए जस्तो देखिन्छ यसो हेर्दाखेरि। त्यही भएर यस्तो कम्पनीभित्रको परिस्थितिमा होइन, त्यस्तो परिवेशमा कस्तो मान्छेहरूलाई कसरी सम्बोधन गरेर बोल्नुपर्छ त भन्ने कुरा चाहिँ यहाँ हामीलाई विशेष गरी बुझाउनु खोजेको छ यो पाठमा चाहिँ। अब लाइनले के भनेको रहेछ यसमा जाउँ है। हाङ्गुगे छिक्चाङएसनन् भनेको कोरियाको कार्यस्थलमा चाहिँ साङदेबाङे छिगुइना छिकचेक भनेको छ। सामनेवाला, साङदेबाङ भनेको त सामनेवालाको होइन, आफैभन्दा सामनेवालाको हो। छिगुई भनेको के हो त पद, र छिकचेक भनेको के हो त तह अथवा श्रेणी भनौँ न होइन, कुन श्रेणीको त्यो श्रेणी ए तारा भनेको त्यसैको अनुसार, पदको अनुसार अथवा त्यसको तह श्रेणी अनुसारले होचिङल खुबेर आयो भनेको त सम्बोधनको शब्दलाई है, होचिङ भनेको त सम्बोधन गर्ने शब्द है लाई खुबेर आयो भनेको त वर्गीकरण गरेर हैन, छुट्याएर अलग अलग गरेर कसलाई को के बोल्ने भनेर छुट्याएर अलग गरेर साइङ हाम्निदा भनेको प्रयोग गरिन्छ भने है। उइसारामेगेनन् भनेको उपल्लो दर्जाको मान्छेलाई, सिनियर मान्छेलाई चाहिँ फुजाङनिम भनेको उच्च सिनियर म्यानेजर अथवा डाइरेक्टर जस्तो भनौँ न हैन। अनि ख्वाजाङनिम भनेको के हो त म्यानेजर ज्यू, उच्च सिनियर व्यक्तित्व ज्यू भने जस्तो हो हैन। अनि ख्वाजाङनिम भनेको त म्यानेजर ज्यू, यो डाइरेक्टर ज्यू भने जस्तो हो हैन। अनि यो चाहिँ के हो त म्यानेजर ज्यू। अनि थिमजाङनिम भनेको टिमको लिडर ज्यू भनेको हैन। अनि फान्जाङनिम भनेको क्याप्टेन ज्यू भनेको, छरम भनेको तिनीहरू जस्तै गरेर, हामीले यहाँ माथि उल्लेख गरेको जस्तै गरेर छिविना छिकचेक ठाउँमे भनेको तिनीहरूको पद र अनि तह श्रेणी, कुन तहको हो कुन ओहदाको हो त्यो त्यसको पछाडि चाहिँ त्यस्तो तहको अथवा ओहदाको पछाडिमा चाहिँ निमुल फुछ भनेको निम भन्ने शब्दलाई जोडेर पदको पछाडि निम जोडेर। अब यहाँ हेर्नु त, फुजाङ भन्ने पदको पछाडि निम जोडेको होइन त, ख्वाजाङ भन्ने पदको पछाडि निम जोडेको होइन त, थिमजाङ भन्ने पदको पछाडि के हो त निम जोडेको हो, खान्जाङ भन्ने पदको पछाडि निम जोडेको हो। त्यसरी निमुल फुछ भनेको के हो त? निम भन्ने शब्दलाई जोडेर, अथवा निमले के हुन्छ त? ज्यू भन्ने जनाउने हो नि त, ज्यू हो। त्यस्तोलाई जोडेर फुरुनुन घसी छोसुम्निदा भनेको बोलाउने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ है। मानिल भनेको यस्तो विशेष परिस्थितिमा मात्रै भनेको कि है। मानिल भनेको के हो त? यदि विशेष परिस्थिति भयो भने मात्रै भनेको के। ठ्याक्कै एउटा केही विशेष परिस्थिति होला, त्यस्तो विशेष परिस्थितिमा कस्तो विशेष परिस्थिति त भने यरमेङी भने के हो त? मानिल यरमेङी भने के हो त? धेरैजना छन्, त्यस्तै पद भएको मान्छेहरू त्यहाँ के छन् त? धेरैजना छन् भन्न खोजेको कि है। यरमेङी ख्वाजाङनिमी इत्तामेन, यहाँ दामेन जोडिदिएको छ है। त्यस्तो धेरैजना चाहिँ म्यानेजरज्यू चाहिँ हुनुभयो भने हैन, हुनुहुन्छ भने खुबुन उये भनेको त्यो व्यक्तिलाई धेरै बिचमा एउटालाई भन्नु पर्यो कि है, एउटा म्यानेजरज्यूलाई मात्रै सम्बोधन गर्नु पर्यो भने त्यो उहाँ व्यक्तिको लागि ख्वाजाङनिम आप भनेको त्यही जसलाई बोलाउनु खोजेको म्यानेजर हो, त्यही म्यानेजरज्यूको अगाडिपट्टिमा चाहिँ इरुमिना सङल फुछ भनेको हो त। धेरै म्यानेजरहरू छन् तर त्यहाँमध्ये एउटै म्यानेजरलाई मात्रै फेरि सम्बोधन गर्नु पर्यो। अब ख्वाजाङनिम भन्यो भने त सबै बोल्ने भयो त्यहाँ त है। अब यहाँ दुई तिनवटा हामी सरहरू छौँ भने सन्सेङनिम भन्यो भने त सबै तिनजनाले नै सम्बोधन गरेको भयो नि त।
선생님 नारायण
त्यही भएर के नारायण सन्सेङनिम इच्चो गुरु हाम्रो फुसै हो भन्नुभयो भने के भने त अब मलाई नै बोलाउनु भयो त मैले भने थाहा भयो नि त है।
नाम।
हो त्यस्तो कुरालाई उल्लेख गर्न खोजेको हो कि यहाँ इरुमिना सँगल फुछ भनेको त्यस्तोमा चाहिँ नाम अथवा थरलाई, नाम र सरलाई जोडेर है कसरी बोलाउने हेर्दा त्यस्तो बेला ख्वाजाङनिम भने त सबै भए होइन, त्यहाँ भएका मध्ये सबै। खिम चिसु भने नि त हेर्नु त, खिम चिसु, खिम भनेको थर हो, चिसु भनेको उसको नाम हो है।
नाम।
नाम र थरलाई चाहिँ यो भन्दा अगाडिपट्टि जोड्ने के होइन। खिम चिसु ख्वाजाङनिम होगुन, अनि फेरि होगुन भनेको के हो त? अनि फेरि खिम ख्वाजाङनिम भने पनि भयो। फेरि थर र अनि नामलाई तपाईँलाई लामो लाग्यो भने के हो त? नामलाई हटाइदिएर के भन्नु पनि गर्न सक्नुभयो त? थर र अनि पद अनि ज्यू, थर अनि पद अनि ज्यू भयो नि त। यी खिम भनेको थर भयो, अनि ख्वाजाङ भनेको पद भयो, अनि निम है छरम है। यसरी नाम थर अनि पद अनि ज्यू भन्न पनि सकियो, अनि थर र पद अनि ज्यू राख्न पनि सकियो कि। छरम भनेको यस्तो तरिकाले यस्तो गरी फुरुमेन थेम निदा भनेको त्यसरी बोलायो भने हुन्छ भने है। ल धेरैजना भएको कन्डिसनमा मात्रै हेर्नु है, त्यस्तो विशेष परिस्थितिमा मात्रै यसरी बोलाउने, नत्र अरू बेलामा के हो त? पदको पछाडि एक्लै छ भने पदको पछाडि निम जोड्यो, सिद्धियो है। त्यस्तै यहाँ अर्को प्याराग्राफले के भनेको छ त हेर्नु त, 비슷한 직급의 동료나 후배를 भनेको छ। उस्तै खालको, 비슷한 भनेको के हो त? उस्तै खालको, 직급 भनेको के हो त? पद है को 동료 है अथवा त्यस्तै तहको सहकर्मी, अथवा हुबे भनेको के हो त? जुनियर हैन। रुल फुरुल तेनन भनेको त्यस्तोलाई जुनियरलाई बोलाउने बेलामा आफ्नै जस्तो पद भएको अथवा आफूभन्दा जुनियरलाई बोलाउने बेलामा चाहिँ इरुम थिए सिर फुच्छ भनेको नामको पछाडि सी जोडेर खिमजिन सु सी, खिम छिन्सु सी है। अब खिम चिन्सु भनेको, चिन्सु भनेको के हो त? नाम र थर भयो उसको हैन, त्यसको पछाडि के जोड्ने त? सी। अनि इयुजिन सी, ई भनेको थर हो, युजिन भनेको के हो? नाम हो। इयुजिन सी भनेको इयुजिन जी भनेको छरम फुरुमनिदा भनेको त्यस्तो तरिकाले त्यस्तो हुने गरी के गरिन्छ? बोलाइन्छ।
छिन्सुसीना युजिन्सी छरम भने। अब यहाँ हेर्नु त, यहाँ के हटाइदियो त यसले? थर हटाइदियो फेरि हैन। थर मात्रै हटाएर नामको पछाडि सी जोडेर बोला हैन। सङल पेगो भने नि त हैन, यो नामको पछाडि सी मात्रै जोड्ने जस्तै गरेर हैन, सङल पेगो भनेको थरलाई हटाएर इरुमान फुरुगिदो आनन्दे भनेको नाम मात्रै बोलाउने पनि गरिन्छ। त्यसैले इनन भनेको यो चाहिँ साङ्देबाङे ध्यान भनेको त सामनेवालाको बारेमा छिनगुन हामी फेन हामीदा यसरी बोलायो भने के हुन्छ त? सामनेवालाको अगाडि चाहिँ घनिष्ठता भएको प्रकट हुन्छ अरे है। इति मारिन यति बेलामा विशेष परिस्थिति अनुरूपको मात्रै हैन। साङदेबाङी छासिन बोदा कुनै विशेष परिस्थिति हुन्छ अरे, फेरि एक्सटर्नल कुरा बताउँदैछ यसले मात्रै सामनेवालाले चाहिँ छासिन बोदा नायिका मानुन् भने के हुन्छ? आफूभन्दा यदि उमेर चाहिँ धेरै भएको खेङ्गु भनेको त्यस्तो अवस्थामा इरुङ थेसिन भनेको नामको सट्टामा सनबेनिम इना, हेर्नु है, नामको सट्टामा सिनियर छ भने, धेरै उमेर भएको मान्छे छ भने, उस्तै पद भएको भयो भने पनि, सहकर्मी भयो भने पनि के गर्नुपर्छ अरे त? सनबेनिम सिनियर ज्यू भन्ने अरे हैन। सनबे भनेको के हो त? सिनियर, अनि पछाडि के अरे निम जोडे, सनबेनिम इना भनेको त्यो, अथवा यङ निम भन्न पनि सकियो, यङ अनि निम, अनि निम पनि भन्न सकिएला हैन। अनि वा खाच्छन् अथवा निम नजोडेर यत्तिकै पनि भन्न सकिन्छ, ह्याङ पनि भन्न सकिएला, नुना मात्रै पनि भन्न सकिन्छ। खाच्छन् खाजो होचिङ दोङरो भनेको त्यस्तै यो ह्याङ अथवा नुना भनेर भने जस्तै परिवारको सम्बोधन, के परिवारभित्रको नाताको जुन सम्बोधन हुन्छ नि त्यस्तो सम्बोधन आदि इत्यादि अनुरूप फुरुगिदो हमनिदा भनेको त्यसरी बोलाउने पनि गरिन्छ भनेको छ है। अब यो परिवारभित्रको नाता अनुसारको नाता जोड्यो भने ओहो मलाई त यसले त दाइ नै भन्यो भनेर के हुन्छ, उसले नजिक सोध्छ। अनि दिदी भन्यो भने पनि के भयो त, ओहो यसले त आफ्नै दिदी जस्तो मानेर बोलायो मलाई भनेपछि के हुन्छ, ओहो नजिक सोचियो नि त होइन। अनि सन्बे भनेको पनि सिनियर हो, सिनियर ज्यू भन्यो भने ठिकै हो होइन। हो यसरी बोलाउन पनि सकिन्छ अरे होइन। यो अर्को प्याराग्राफमा चाहिँ के दिएको छ त हेर्नु त हामीलाई, 직장에서는 올바른 호칭과 भनेको कार्यस्थलमा चाहिँ ठिक तरिकाको, 올바르다 भनेको के हो त ठिक, करेक्ट, 올바른 호칭과 भनेको त ठिक तरिकाको ठिक खालको सम्बोधन र है सँग, 함께 भनेको त सँगै, त्यस्तो सम्बोधन सँगसँगै 존댓말을 사용하는 것이 भनेको सम्मानजनक भाषा प्रयोग गर्ने चाहिँ छोसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ अरे त राम्रो हुन्छ। 윗사람이나 उपल्लो दर्जाको मान्छे अथवा नाइका मानन सारामेगेनन् उमेर चाहिँ धेरै भएको मान्छेलाई चाहिँ मुल्लोनिगो भनेको हो त अवश्य नै हो र भनेको कि ठुलो मान्छे केलाई अरे त अवश्य नै हो, उपल्लो दर्जाको मान्छेहरू होइन, उसलाई सिनियर मान्छेहरू अथवा नाइका मानन सारामेगे उपल्लो दर्जाको मान्छेहरू एकदम सिनियर मान्छेहरू र उमेर धेरै भएको मान्छेलाई चाहिँ के हुन्छ त उच्च सम्मानजनक भाषा चाहिँ अवश्य नै बोल्नुपर्छ भन्न खोजेको कि है। अब तिनीहरूलाई चाहिँ अवश्य नै हो र थोङ्न्योना हुबेएगेदो होइन, सहकर्मी र हुबे भनेको के हो त जुनियर है, जुनियरलाई पनि भने नि हेर्नु है, लाई पनि छोन्देन बारे साइङ आनन्द गसी भनेको त सम्मानजनक भाषा प्रयोग गर्ने कुरा चाहिँ फारामजी किम्निदा भनेको के हो त उपयुक्त हुन्छ भनेको छ अथवा उचित हुन्छ भने पनि ठिक छ है, उचित हुन्छ भनेको हो है।
खासमा चाहिँ जुनियरलाई पनि हामीले सम्मान गरेरै बोल्दा पनि उचित हुन्छ भन्न खोजेको क्या यसले चाहिँ, हैन। त्यस्तै तोहान अनि फेरि अन्जेना जहिले सुकै भनौँ न हैन, 청중한 표현을 भनेको, 청중한 भनेको के हो त? शिष्ट अथवा सम्मानजनक भनौँ न हैन। 청중한 표현을 भनेको शिष्ट खालको भाषा अभिव्यक्तिलाई सायङाको सधैँ कार्यस्थलभित्र के हुन्छ शिष्ट खालको भाषालाई प्रयोग गरेर खामसाहम्निदा धन्यवाद, अनि 죄송합니다 माफ गर्नुहोला, 부탁드립니다 है विनम्र अनुरोध छ भन्ने कुरा हैन, दुङे आदि इत्यादिको 표현을 त्यस्ता अभिव्यक्तिलाई छाजु सायङ हाय भनेको त अक्सर गरेर प्रयोग गरेर छासिने माउमल आफ्नो मनलाई चाहिँ 표현하는 것이 अभिव्यक्त गर्ने, आफ्नो मनको कुरालाई अभिव्यक्त गर्ने कुरा चाहिँ 중요합니다 भनेको महत्त्वपूर्ण हुन्छ कार्यस्थलभित्र भनेको के बुझिन्छ होला ती। इल्कीमा चाहिँ 다음 단어의 반대말은 무엇입니까? आउने यो शब्दको विपरीत अर्थ लाग्ने कुरा चाहिँ के हो भने हेर्नु है। छामगुदा भनेको के हो त? बन्द गर्नु है छामगुदा भनेको। अनि फत्ता तर के खोल्नु? ल यो बन्द गर्नु यो खोल्नु गर्दा त यसो गर्दा त मिल्ला कि जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ हैन। तर यो चाहिँ के हो? बटम लगाउनु जस्तो हो नि त। बन्द त होला, अब बटम बन्द गर्नु भन्न त मिल्यो हैन, तर बटम लगाउनु हो नि त है। अब यो फत्ता भनेको बटम खोल्नु हुन्छ त? हुँदैन, यो मिलेन हैन। अब बन्द गर्नु मात्रै हामीले बुझ्यौँ भने त हैन, मिनिङ बुझ्यौँ भने त यसमा त कन्फ्युजन आउँछ हेर्नु है। त्यस्तै फुल्दा भनेको के हो त? यो चाहिँ बटम खोल्नु भन्न चाहिँ मिल्छ हैन, त्यतिखेर लगाउनु मिल्यो, यो खोल्नु, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। ओल्लिँदा भनेको त के हो त? चढाउनु, माथि चढाउनु हो, अथवा चेनलाई माथि चढाउनु पनि हुन्छ हैन। त्यो हिसाबले यहाँनिर अलिकति सम्बन्धित हो कि जस्तो लाग्छ, तर छामगुदा र ओल्लिँदा त्यहाँ प्रयोग चाहिँ हुँदैन, एकै ठाउँमा प्रयोग हुने होइन, त्यही भएर यो मिलेन। चेनको कुरा आयो भने चाहिँ मिल्यो होइन। त्यही पनि छामगुदा भनेको बन्द गर्नुहुन्छ, बन्द कसरी हुन्छ त? माथि चढाउँदा हुन्छ, त्यो त सिमिलर जस्तो हुन्छ त्यही पनि होइन। अनि त्यही भएर यो मिलेन। अनि त्यस्तै नेरिँदा भनेको तल झार्नु खोल्नु होइन। अब यो चाहिँ हुन सक्थ्यो होला, तर यो चाहिँ छामगुदा र नेरिँदा सँगै प्रयोग हुने होइन। ओल्लिँदा र नेरिँदा चाहिँ चेन लगाउने सवालमा हुन्छ फेरि होइन, त्यही भएर यो पनि यहाँ मिलेन। 그래서 정답은 2번입니다। हेर्नु है, झुक्क्याउने यस्तै झुक्क्याउँछ सबै चारवटै अप्सन यसो हेर्दाखेरि त मिल्ला कि जस्तो देखिन्छ यहाँ त होइन। ल अब 2 नम्बरमा जाउँ। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. आउने मध्येको अन्डरलाइन गरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। 셔츠를 입고 넥타이를 잠갔어요 भनेको छ। सर्ट लगाएर अनि नेकटाई, अब छामगासयो चाहिँ के हो त? बटम लगाए भन्दाखेरि हुन्छ। अब नेकटाईको बटम लगाए भन्न मिले त? मिलेन है। अनि छागा पोगी फुलपेन हेस काम गर्दा लगाउने पोसाक चाहिँ असजिलो खालको भएर होइन, छिपहरू मेसयो, छिपहरू मेदा हुन्छ त? हुँदैन। अनि 출근한 후에 유니폼을 내렸어요। Uniform भनेको त के हो त? पोसाक हो। पोसाकलाई झारे भन्न मिल्यो त? मिलेन। 날씨가 더워서 작업복 단추를 풀었어요। मौसम गर्मी भएर काम गर्दा लगाउने पोसाकको बटम खोले भन्न चाहिँ मिल्यो। 그래서 정답은 4번입니다।
3 देखि 4 मा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्छियोस् भनेको छ। अझै 공장장님께서 항상 성실하게 일한다고 हिजो उच्च सिनियर म्यानेजरज्यूले सधैँ इमान्दार हुने गरी काम गर्नुभएको छ भनेर है के गर्नुभयो त? सागवा उहाँले तपाईँले काम गर्नुभयो भनेर अनि माफी माग्नुहुन्छ त हैन? सागवा를 해주셨습니다 भनेको माफी मागिदिनु भयो भयो है, मिल्छ त? मिलेन है। अनि 축하를 해주셨습니다 बधाई दिनुभयो, दिसियो भनौँ न हैन, मिल्छ त? मिलेन। 칭찬을 해주셨습니다 भनेको प्रशंसा गरिदिनु भयो भन्न चाहिँ मिल्छ जस्तो छ है यसो अलि। अनि खुमा를 भनेको त्यो कुरा थुरुनिका त्यो कुरा चाहिँ सुनेर खिबुनी छ्वासुम्निदा मुड चाहिँ राम्रो भयो, मेरो मुड राम्रो भयो भनेको आफुरो थ एलसिमी इराकमनिदा। अब त्यस्तो प्रशंसा गरिदिनु भयो, म त अझै हैन हौसिएको छु, अब चाहिँ के गर्छु त, अब योभन्दा अगाडि पनि अझै मेहनतका साथ काम गर्ने मेरो योजना छ भन्ने सुनायो हैन, मिलिराख कि जस्तो लाग्यो। अब यसलाई हेरौँ त इन्सा र हेजुसेसुम्निदा उच्च सिनियर म्यानेजरले उसलाई त्यो पतल्लो हैन जुनियरलाई चाहिँ के गरिदिन्छ त? अभिवादन गरिदिन्छ त? हामीले पो गर्ने हो त पहिला हैन, त्यही भएर यो मिल्दैन। खुरेसा 정답은 3번입니다। अब त्यस्तै 작업장에서 일할 때는 काम गर्ने स्थानमा काम गर्ने बेलामा चाहिँ 항상 작업복을 입어야 합니다। सधैँ काम गर्दा लगाउने पोसाक चाहिँ लगाउनु पर्दछ। 그래서 त्यसैले 출근한 후에 भनेको काममा प्रवेश गरिसकेपछि 바로 작업복으로 भनेको तुरुन्तै त्यो काम गर्दा लगाउने पोसाक अनुरूप चाहिँ 만들고 일을 시작합니다 भनेको त्यो अनुरूप चाहिँ त्यो कपडा बनाएर अनि काम सुरु गरिन्छ भन्न मिल्छ र? मिलेन है। फुरुको भनेको बोलाएर भने जस्तो भयो हैन, मिल्छ? खाराइपको भनेको फेरेर भन्ने भयो हैन, यो चाहिँ मिल्छ होला। अनि खन्न खागो भनेको पैदल यात्रा गरेर हैन, हिँडेर गएर भनौँ न हैन, हिँडेर अथवा पार गरेर भनौँ न, हिँडेर भन्नुभन्दा पनि खन्न खाँदा भनेको त अलिक कटेरै जाने कुरा हो हैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। 5 नम्बरमा चाहिँ 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। 한국에서는 직장 상사에게 कोरियामा चाहिँ कार्यस्थलको सिनियरलाई 반장님처럼 직책 다음에 님을 붙여 부릅니다। 반장को पछाडि निम जोडे जस्तै गरेर के गरिएको हुन्छ अरे त? पदको पछाडि निमलाई जोडेर बोलाइन्छ हैन सिनियरलाई। 만약 यदि 과장님 이 여러 명이라면 भनेको यदि 과장 भनेको के हो त? म्यानेजर हो। म्यानेजरज्यूहरू चाहिँ के छन् त? धेरै मान्छे। 여러 명 भनेको के हो त? धेरै मान्छेहरू छन् भने हो भने खुबुन ये भनेको त्यो व्यक्तिलाई, जो सम्बन्धित व्यक्ति, एउटै व्यक्तिलाई जसलाई बोलाउन खोजेको हो त्यो व्यक्तिको लागि किम ख्वाजाङनिम अनि त्यसको थर के सङलाई अगाडि जोडेर हैन किम ख्वाजाङनिम इमिन्जु ख्वाजाङनिम과 같이 이름이나 성을 붙여 부르면 됩니다 भनेको छ। अब हेर्नु, थरको पछाडि अनि यस्तो हैन पद अनि निम जोडेर पनि बोलाउन सकिन्छ, अनि थर अनि नाम अनि पुरै पद र अनि निम जोडेर बोलाउनु पनि सकिन्छ भनेको धेरै त्यस्तै व्यक्तिहरू छन् भने है।
आफूले सम्मान गर्न पर्ने व्यक्तिहरू धेरै छन्, 4-5 जनै 8-10 जनै छन्, त्यो मध्येमा एउटालाई पोइन्ट आउट गरेर बोलाउनु पर्यो भने चाहिँ यसरी बोलाइन्छ भने हैन। थोङ्न्योना हुबेर, ए हुबे भनेको के हो त? जुनियर है, सहकर्मी अथवा जुनियरलाई फुरुल्तेनन् है बोलाउने बेलामा चाहिँ इरुङ थिए सिर फुछस नामको पछाडि सी जोडेर छिन्सु सी युजिन सी छरम फुरुम्निदा है। छिन्सु भन्ने नाम हो, त्यसको पछाडि सी, अनि युजिन भन्ने के हो? नाम हो, त्यसको पछाडि सी। यसरी यो जसरी नै बोलाइन्छ भने हैन। छिनन थोङ्न्यो इलख्याङो भनेको एकदम घनिष्ठ सहकर्मी भएको अवस्थामा चाहिँ छिक्चाङ फाक्केछ भनेको कार्यस्थल बाहिरको अवस्थामा चाहिँ बाहिरमा चाहिँ ह्यङ नुना वा खाथुन भनेको ह्यङ भनेको के हो त? दाइ, नुना भनेको के हो त? दिदी, वा खाथुन भनेको अथवा त्यस्तै त्यस्तै खालको के घरयासी हाम्रो रिलेसनमा जुन हुन्छ नि हैन, त्यस्तै खालको। खाजो होछिङ सस भनेको पारिवारिक हाम्रो बोलाउने नाता जुन हुन्छ नि हो त्यस्तोलाई प्रयोग गरेर फुरुकिदो अम्निदा भनेको बोलाउने पनि गरिन्छ है। सांसार फुरुल्तेनन्, अब हेर्नु है एक नम्बरमा चाहिँ हामीले के हो त? खाथुन गत चाहिएको छ। सांसार फुरुल्तेनन् इरुम थिए सिर फुछ फुरुम्निदा भनेको छ। सिनियरलाई बोलाउने बेलामा नामको पछाडि सी जोडेर बोलिन्छ र बोलिँदैन, मिलेन है। थोङ्न्योना हुबेगेनन् भनेको सहकर्मी अथवा जुनियरलाई चाहिँ छिक्चेगे निमुल फुछ फुरुम्निदा भने है। सहकर्मी अथवा जुनियरलाई भने है, हेर्नु है, जुनियरलाई हुबे भनेको त जुनियर हो, जुनियरलाई चाहिँ निम जोडेर बोलाइन्छ भने हो र? यो पनि होइन। छिनान साई इल खेङ्गु भनेको एकदम घनिष्ठ सम्बन्ध भएको अवस्थामा खाजो होछिङ सायङ हाजियान सुम्निदा भनेको पारिवारिक त्यो सम्बोधन चाहिँ हैन प्रयोग गरिँदैन भने है। गरिन्न र? गरिन्छ, त्यही भएर यो पनि मिलेन। खातन छिक्छेगिन सारामी भनेको उस्तै खालको शिक्षक भनेको के हो त? श्रेणी पद हो हैन, त्यस्तो पद हैन भएको मान्छे चाहिँ यरमेङिम्यन भनेको धेरै मान्छे छन् भने, त्यस्ता पद भएका मान्छेहरू चाहिँ धेरै छन् भने शिक्षक आफै सङल फुछ फुरुम्निदा भनेको त्यस्तो पद श्रेणी जुन हो उसको त्योभन्दा अगाडिपट्टि के हो त? थरलाई जोडेर बोलाइन्छ भन्ने कुरा यो चाहिँ ठिकै हो। थर अथवा नाम पनि जोडेर नि बोलाइन्छ बोलाउनु त, तर थर जोडेर बोलाइन्न भन्न त मिलेन नि त हैन। 그래서 정답은 4번입니다। ल 듣기मा जाउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर सुनेको विषयसँग सम्बन्धित भएको चित्रलाई छानिसोस्।
마두 씨 회사 작업복은 무슨 색이에요?
मधुजीको कम्पनीको काम गर्दा लगाउने पोसाकको रङ चाहिँ कस्तो हो भने हैन,
우리 회사는 파란색 작업복을 입어요.
हाम्रो कम्पनीका कामदारहरूले चाहिँ कस्तो रङ लगाउँछ, कस्तो रङको पोसाक लगाउँछन् ने भनेपछि कुन चाहिँ हुने भयो त यहाँ? एक नम्बरको है।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसोस् भनेको छ।
유니폼이 작아요?
पोसाक चाहिँ ड्रेस चाहिँ के छ, सानो छ भनेर सोध्यो है। अब हेर्नु है,
1. 네, 유니폼이에요.
सानो छ भनेर सोद्धा हजुर पोसाक हो भन्न मिल्छ त? मिलेन।
2. 네, 유니폼이 예뻐요.
हजुर पोसाक सुन्दर छ, राम्रो छ भन्न मिल्यो? मिलेन। सानो र ठुलोको कुरा आएछ।
3. 아니요. 유니폼이 커요.
होइन, पोसाक चाहिँ के छ? ठुलो छ भन्यो है। सानो छ भनेर सोधेको थियो, होइन ठुलो छ भन्न त मिल्यो नि त होइन। त्यही भएर यो चाहिँ मिल्छ होला।
4. 아니요. 유니폼이 비싸요.
होइन, पोसाक चाहिँ के छ त? महँगो छ। महँगो र सस्तोको कम्पेरिजन त्यहाँ ल्याएको थियो र छैन। त्यही भएर 그래서 정답은 3번입니다. अब 3 नम्बरमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुरा गरेका छन्? अब पत्ता लगाउनु पर्यो हामीले हेर्नु है।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
नयाँ आएको कर्मचारी चाहिँ कस्तो छ भनेर एउटाले सोध्यो।
성실하게 일해요.
इमान्दार हुने गरी इमान्दार तरिकाले काम गर्छ भने हैन।
그래서 반장님이 칭찬을 많이 하세요.
त्यही भएर क्याप्टेनज्यूले के गर्नुहुन्छ अरे त? प्रशंसा धेरै गरिसिन्छ है। के को बारेमा होला त यो? सेरोवन छिगोने थेदो, नयाँ आएको कर्मचारीको स्वभाव कस्तो छ भन्ने कुरा आयो त्यहाँ, आएको थियो होइन। त्यही भएर यो मिल्छ कि सेरोवन छिगोने वेमो, नयाँ आउने कर्मचारीको, नयाँ आएको कर्मचारीको दृष्टिकोण अथवा हेराइ होइन को कुरा आएको थियो र त्यहाँ? छैन है। थियो? थिएन है। सेरोवन छिगोने फोक्चाङ, नयाँ आएको कर्मचारीको, नयाँ कर्मचारीको पोसाकको बारेमा कुरो चलेको थियो त्यहाँ? छैन है। सेरोवन छिगोने फुक्चक, नयाँ आएको कामदारको के त राष्ट्रियताको सवालमा नै केही कुरा निस्केको छैन। 그래서 정답은 1번입니다. अब 4 नम्बरमा जाउँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर हैन, इयजिनन माल्लो भनेको त अगाडिको प्रसङ्गसँग सम्बन्धित हुने अथवा मिल्ने खालको कुरा अनुरूप सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ।
지퍼를 목까지 올리니까
जिपरलाई चाहिँ के त घाँटीसम्मै चढाएको कारणले
좀 불편해요.
अलि असजिलो लागेको छ, असजिलो महसुस भएको छ भन्यो।
1. 작업복이 잘 어울리네요.
काम गर्दा लगाउने पोसाक राम्ररी सुहाएको छ नि, मिल्छ त? मिलेन है।
2. 작업복이 시원해 보여요.
काम गर्दा लगाउने पोसाक शीतल जस्तो देखिएको, शीतल हुने जस्तो देखिएको छ भन्यो, मिल्छ? मिलेन है।
3. 익숙해지면 괜찮을 거예요.
परिचित हुँदै हुँदै गयो भने चाहिँ ठिकै हुनेछ है। त्यो भन्नको मतलब त्योसित बानी पर्दै गयो भने ठिक हुनेछ भन्यो होइन। मिल्छ? यो मिल्छ जस्तो छ है।
4. 사무실에 가서 새로 받았어요.
अफिसमा गएर नयाँ प्राप्त गरे, मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다. अब 5मा
5번. 남자가 이어서 할 행동은 무엇입니까?
남자가 이어서 भनेको त केटो भएर के हैन, यो वार्तालाप अनुसारको केटो भएर हैन। हाल हेङदोङन भनेको उसले गर्ने क्रियाकलाप चाहिँ मौसमिका के हो भनेको छ।
아공 씨, 왜 작업복 단추를 안 잠갔어요?
केटीले के भने त, आगुङजी किन काम गर्दा लगाउने पोसाकको बटम लगाउनु भएन भने है।
작업장이 너무 더워서
काम गर्ने ठाउँ चाहिँ अति नै गर्मी भएर
조금 풀었어요.
यसो खोले भने।
더워도 작업복 단추를 풀고 일하면 안 돼요.
गरिब भए पनि काम गर्दा लगाउने पोसाकको बटम खोलेर काम गर्यो भने हुँदैन, काम गर्न हुँदैन,
위험해요.
खतरा हुन्छ भने हैन।
알겠어요. 지금 잠글게요.
बुझेँ, मैले बुझेँ हैन, तपाईँको भन्न खोजेको आशय बुझेँ, मैले लगाउने छु, अहिले लगाउने छु है। अब हेर्नु त, केटोले केटो भएर अब गर्ने क्रियाकलाप के हो त्यो हामीले पत्ता लगाउनु पर्यो नि त हैन। 단추를 잠굽니다. Bottom लगाउँछ, ठिक हो, किनभने केटीले बटम लगाएर गर नत्र डेन्जर हुन्छ हैन, खतरा हुन्छ भनिरहेको थिएँ हैन। त्यही भएर अब उसले फाइनली लगाउँछु पनि भनेको थियो नि त हैन त्यहाँ, त्यही भएर यो होला। छागपोगुल फसुम्निदा, काम गर्दा लगाउने पोसाक खोल्छ होला त यसले, झन् खोल्दैन है। अनि छागपचाङ छाङमुनुल यम्निदा, कार्यस्थलको झ्याललाई खोल्छ, कार्यस्थलको झ्याल खोल्छ जस्तो छ र त्यस्तो त केही कुरै भएन हैन। अनि छागपोगुल खाजिरा खाम्निदा, खाजिदा भनेको त ल्याउनु हैन, खाजिरा खाम्निदा भनेको ल्याउनको लागि जान्छ, काम गर्दा लगाउने पोसाक ल्याउनको लागि कतैबाट ल्याउनको लागि अफिसतिरबाट अथवा कतैबाट ल्याउनको लागि जान्छ भन्न मिल्छ र? मिलेन। 그래서 정답은 1번입니다।